आज कुलपतिज्यूले बैठकको अध्यक्षता गर्दै गर्दा आज आर्थिक पक्षमा मात्रै बोलिदिन भन्नुभयो र एउटा कुरा कुलपतिज्यूलाई अनुरोध गर्न चाहन्छु। हिजो हामी प्री सिनेट बैठकमा 3 जना स्ववियु सभापतिहरू विद्यार्थीको प्रतिनिधिहरूले प्री सिनेट बैठकलाई बहिष्कार गरेर हाम्रो एजेन्डाहरू नसुनेपछि हामी बाहिर निस्केका थियौँ र आजको सिनेट बैठक पनि बहिष्कार गर्ने प्रयत्न गर्दैथ्यौँ, तर विश्वविद्यालयले एउटा विज्ञप्ति निकालेर हामी छिट्टै नीति अधिवेशन गर्छौँ भनेको र प्रधानमन्त्रीज्यूको पनि मनसाय र निर्देशन छिट्टै नीति अधिवेशन गर्छौँ भन्ने आएको सुनिएकोमा आज हामी यहाँ उपस्थित छौँ र प्रधानमन्त्रीज्यूले या विश्वविद्यालयको कुलपतिज्यूले अहिले सुनिराख्नु भएको छ। सर्वप्रथम यो तेस्रो सिनेटमा पहिलो एक्सपेरियन्स हो प्रधानमन्त्रीज्यूलाई राम्ररी सुनाउन पाएको, त्यसकारण प्रधानमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। म सबभन्दा पहिला भ्रष्टाचारको शून्य सहनशीलताको मोटो बोकेर आउनुभएका हाम्रो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा आज बसेको बैठकको एउटा दुःखद यथार्थ के भन्छु भने आज हाम्रो बैठकमा हामीले प्रस्तुत गरेको बजेट जम्मा 26 अर्ब समथिङ हो, तर त्रिभुवन विश्वविद्यालयको बेरुजु चाहिँ 28 अर्ब हो। भनेको बजेटभन्दा 2 अर्ब बढी चाहिँ हाम्रो बेरुजु छ। यहीँ हामीसँगै प्रधानमन्त्रीज्यूले अध्यक्षता ग्रहण गरिरहेको बैठकमा प्रस्तुत भएको बजेटले त्यो देखाउँछ र हामीले नीतिगत रूपमा गर्नुपर्ने सुधारका विषयहरूमा पनि लामो समयदेखि विश्वविद्यालयमा आवाज उठाउँदै आयौँ र यसको मिटिगेटिङ पोइन्टका लागि पनि हामीले धेरै सोल्युसनहरू दियौँ। तर विद्यार्थीका अघि यहाँ हामीले रजिस्ट्रारज्यूले धन्यवाद दिने क्रममा यो बजेट निर्माणको क्रममा सुझाव दिनुहुने डिनज्यूहरू, प्राध्यापकज्यूहरू, कर्मचारीज्यूहरूलाई संलग्न गराउनु भएको छ र धन्यवाद दिँदा पनि विद्यार्थीलाई गर्नु भएको छैनबाटै कुलपतिज्यूले बुझ्नुपर्ने के हो भने बजेट निर्माण प्रक्रियामा पनि विद्यार्थीको आवाज सुनिँदैन भन्ने कुरा हो। र यहाँ म यो कुरा किन जोड्दै थिएँ भने बेरुजुको र हाम्रो बजेटको, त्रिभुवन विश्वविद्यालयको आफ्नै बजेट 26 अर्बभन्दा बढी छ अनि त्रिभुवन विश्वविद्यालयका विभिन्न आङ्गिक क्याम्पसले करोडौँ पैसा, अरबौँ पैसा उहाँहरूको खातामा छ, त्यो ट्रान्सप्यारेन्ट रूपमा विश्वविद्यालयलाई जानकारी गराएको छैन। 62वटै आङ्गिक क्याम्पसमा धेरै पैसा हुने, त्रिभुवन विश्वविद्यालयसँग आफूसँग चाहिँ पैसा नहुने र त्यसको एकिन लेखाजोखा भएर हाम्रो एकिन बजेट कति छ भन्ने कुरा थाहा नहुने र यहाँ केन्द्रीय कार्यालयहरूले त्यहाँको बजेटको भार चाहिँ वहन गरिदिनु पर्ने, तर त्यो कलेजले लुकाएर राखेको पैसाको हिसाब किताब केन्द्रीय कार्यालयमा नरहने समस्याको एउटा समाधान के हुन सक्छ भने त्रिभुवन विश्वविद्यालयले आफ्नो एउटा ब्याङ्किङ एप बनाउनु पर्यो। जस्तो अहिले विभिन्न निजी ब्याङ्कहरूले पनि प्रत्येक शाखामा देशैभरि उनीहरूका 400-500 वटा शाखामा पनि आज यहाँ यति ट्रान्जेक्सन भयो, आज यहाँ यति जम्मा भयो, यहाँ यति लग्यो भन्ने कुरा उनीहरूले हिसाब किताब राख्न सक्ने। हाम्रो जम्मा 62वटा आङ्गिक क्याम्पस भएको यति थोरै, अघि यहीँ प्रतिवेदनमा 182बाट घटाएर कति समथिङ पुर्याएको भन्ने देखिरहेको थियो। 182वटा मात्रै हाम्रा लेखा परीक्षण हुनुपर्ने शाखा भएको हाम्रो एक ठाउँमा एकत्रित रूपमा प्रत्येक साँझ आज यति ट्रान्जेक्सन भयो, यो कारणले भयो भनेर हामी राख्न सक्ने कि नसक्ने? अब यो कुरा राख्नका लागि आज प्रधानमन्त्रीज्यूले अघि भन्नुभएको आर्थिक पक्षमा मात्रै बोल्नुहोस् भन्नुभयो हुनाले यो तुरुन्तै यसै पटकको सिनेटले विश्वविद्यालयको एकीकृत रूपमा प्रत्येक साँझ अपडेट हुनु पर्यो। अहिले तपाईँहरूले थाहा पाउनु भएको होला, समाचार थाहा पाउनुभयो होला, उपत्यका र उपत्यका बाहिरका विभिन्न आङ्गिक क्याम्पसहरूमा भ्रष्टाचारका कुराहरू आइरहेका छन्, समाचार सम्प्रेषण भइरहेका छन्। ती भ्रष्टाचार गर्नेलाई पनि कारवाही छैन, सत्य तथ्य छानबिन पनि छैन र एकीकृत रूपमा प्रत्येक दिनको आजको खर्च के हो, के शीर्षकमा भयो भन्ने कुरा लेखाजोखा नराखेसम्म यो 26 अर्ब बजेट हुने र 28 अर्ब बेरुजु हुने समस्याको समाधान हुँदैन। यो गर्नु पर्यो पहिलो कुरा। र त्योसँगै अर्को त्यही 2.14 नम्बरमा के लेखेको होइन, अर्को नम्बरमा के लेखेको रहेछ भने प्रतिवेदनमै महालेखा परीक्षणको कार्यालयले ऐन संशोधन गर्नुपर्ने अनि मात्रै बेरुजुको बारेमा हेर्न मिल्ने भनेर भनेको त्यही प्रतिवेदनमा लेखेको छ। इनकेस महालेखा परीक्षणले नै हाम्रो विश्वविद्यालयको सिस्टमलाई, आर्थिक मितव्ययिताको सिस्टमलाई तिमीहरूको ऐन नै संशोधन गर हुन्छ। म यसका लागि पनि कुलपतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्योसँगै अर्को कुरा, आज बजेट नै भएकोले हाम्रा सुझावहरू त बेला बेला लत्याइएका छन्, तर पनि आज प्रधानमन्त्रीज्यूलाई म यहाँ अनुरोध गर्न चाहन्छु, आज Saraswati multiple campus, Patan multiple campus, Tribhuvan विश्वविद्यालयको बोटनी डिपार्टमेन्ट लगायतका अन्य बोइज होस्टेल लगायतका थुप्रै ब्लकहरूमा रेड स्टिकर टाँसिएको छ। हाम्रो यो बजेटमा पनि एक्जिम ब्याङ्क, एक्जिम ब्याङ्क भन्न लागेको मलाई 3 पटक मैले सुने, यो तेस्रो मेरो कम्तीमा केही न केही आउनु पर्थ्यो। यो कुरा म सम्माननीय कुलपतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीले त्यहाँ थुप्रै कुराहरू अन्य भनेका छौँ, जस्तो यो इन्सुरेन्सको विषयमा हेल्थ इन्सुरेन्सको मात्रै कुरा आउँछ। अहिले कुनै एउटा निजी कम्पनीले पनि 200-400 रुपियाँ दियो भने उसको हेल्थ पनि इन्सुरेन्स गर्छ, लाइफ पनि इन्सुरेन्स गर्छ।
हाम्रो त्रिभुवन विश्वविद्यालयले एकजना विद्यार्थी मार्फत बापत उसले एक सेमेस्टरको या एक वर्षको 500 रुपियाँ तिर्छ। 500 रुपियाँमा उसलाई हेल्थ इन्सुरेन्स मात्रै हुन्छ। कुनै कुनै रियर स्टुडेन्टले चाहिँ गएर त्यसको सुविधा लिन्छन्, तर 500 रुपियाँ जम्मा गरिसक्यो भने त्यो विद्यार्थीको लाइफ इन्सुरेन्स पनि युनिभर्सिटीले गरोस् न। हामीसँग बजेट छ, विद्यार्थीले बजेट उठाउने, विद्यार्थीले शुल्क तिर्छ, त्यसपछि उसको लाइफ इन्सुरेन्स गर्ने कार्य हामीले यहाँ नीति पारित गर्दा के अप्ठ्यारो पर्छ? यो कुरा म सम्माननीय कुलपतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो स्कलरसिपको विषयमा अहिले ठुलो समस्या आइरहेको छ। एमफिल पिएचडी पढ्नेमा एउटा पनि स्कलरसिप छैन। अघि हाम्रो अर्को सभासदज्यूले भने जस्तो जम्मा 50-51 करोड रिसर्चमा छुट्याउने, त्यसको पनि पछि सरकारले दिएन भने त्यो पनि काट्ने भनेर त्यही क्लोज राखिदिएका कारणले एमफिल पिएचडी गर्ने अनुसन्धानकर्ताहरूलाई न कहिले बजेट जान्छ, न उनीहरूका लागि स्कलरसिप छ, न अहिले नियमित प्रोग्राम र रेगुलर र सेल्फ सस्टेन प्रोग्राम भनेर विश्वविद्यालयमा विभेद छ। हेर्नुहोस्, विश्वविद्यालयमा एउटै विद्यार्थीले बिबिएस पढ्छ, अर्कोले बिबिए पढ्छ, कोर्स सिमिलर सिमिलर छन्। विश्वविद्यालयमा पढ्ने बिबिएस पढ्ने विद्यार्थीले थोरै शुल्कमा पढ्छ, तर बिबिए पढ्ने विद्यार्थीले मनलाग्दी रूपको शुल्क तिर्नुपर्ने अवस्था छ। यसको न्यूनीकरणका लागि पनि त कहीँ न कहीँ त्रिवि सिनेटको बैठकले यो आज आर्थिक बजेटको बारेमा छलफल गर्ने बैठकले सम्बोधन गर्नु पर्यो नि। यस्ता नीति निर्माणका दिनमा हामीले बजेट पारित गर्ने दिनमा यस्ता विषयमा बोलेनौँ भने विद्यार्थीहरू देशबाट पलायन भए भनेर प्रधानमन्त्रीज्यूले, शिक्षा मन्त्रीज्यूले या उपकुलपतिज्यूले बोलेर मात्रै हुँदैन, त्यसको सोल्युसन गर्ने चिज आज हो, यहाँ बैठकमा हो, बजेट पारित गर्ने दिनमा हो। त्यसकारणले अब त्यो बाहेकका अन्य विषयहरूमा पनि विश्वविद्यालयका विद्यार्थीलाई हामीले त लामो समयदेखि भन्दै।